र मैले एउटा फेसबुकमा स्ट्याटस लेखेँ, अब मिल्ने भए नेताहरूले भीष्म प्रतिज्ञा गर्नुपर्छ भनेर 3-4 दिन अगाडि लेखेपछि के प्रतिक्रिया आयो भने तपाईँहरूले यो गराउँदाखेरि उपयुक्त हुन्छ, त्यो गऱ्यो भने विश्वास बढ्छ भन्ने आम जनमानसको पनि त्यो प्रतिक्रिया हामीले त्यो स्ट्याटस मार्फत हेऱ्यौँ, सुझावहरू मार्फत हेऱ्यौँ। केही पत्रिकाहरूले त माइक खोसेरै भन्नुभयो, त्यस्तो खोसिहाल्या चाहिँ होइन, तर 1-1.5 मिनट चाहिँ त्यो माइक जो एङ्करिङ गर्नुहुन्थ्यो उहाँको हातबाट लिएर गरेकै हो र त्योले गर्दा वातावरण बन्यो। र पहिल्यै भनिरहेको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाज्यूले गीता आफैले बोकेर आउनु भएको छ। गीता यस्तो पुस्तक हो, हिन्दू धर्मावलम्बीहरूको लागि संसारमा सबभन्दा ठुलो, गीताभन्दा ठुलो कुनै पुस्तक छैन, कुनै धर्मको चाहिँ व्याख्या भएको छैन। त्यसकारण हामी अत्यन्त श्रद्धा गर्ने भागवत गीतालाई जसले छोएर चाहिँ अब हामीबाट यी क्रिया हुँदैनन्, यी कर्म हुँदैनन् भन्नुभएको छ, त्यसबाट कुनै शङ्का गर्नुपर्ने अवस्था रहेन। अब तपाईँ देख्दै जानुहोला, अहिले कोरोना भाइरसको जुन कुरा आएको छ संसारमा, यो बढेर गएर विदेशबाट चाहिँ सारा नेपालीहरू यो मुलुकमा फर्केर आउनुपर्ने अवस्था रह्यो। रगत पसिना बगाएर ल्याएको चाहिँ रेमिटेन्सले जुन मुलुक चलेको थियो, ती दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वास्थ्य सुरक्षाको लागि भए पनि नेपाल फर्काउनु पर्ने अवस्था आउँदैछ भन्ने मलाई आशंका छ। त्यो अवस्था आयो भने मुलुक के हुन्छ? फटाइ गरेर हुन्छ? आय आर्जन सबैतिर घाटा छ, उद्योग व्यवसाय ठप्प छन्, भएका उद्योग व्यवसाय बेचेका छौँ। राजा महेन्द्रले बनाएका उद्योग व्यवसाय राख्न हुँदैन भनेर बेच्यौँ।
तपाईँलाई विश्वास छैन अहिले गभर्मेन्टमाथि?
होइन, कसरी विश्वास मान्ने? यो सरकारको सबभन्दा प्रमुख प्रवक्ता भनेर राखेका मान्छेले 70 करोड रुपियाँको डिल गर्छन् र 27 अरबमा हुने कुरामा 1 अरब बढाउन भनेर भने सञ्चार माध्यममा आछ। अब फेरि इलेक्सनहरू आउँछन्, पार्टीहरू चलाउँदै गइन्छ, फेरि तपाईँहरू टुटफुट गर्नुभयो, फेरि धोका भयो भने युवा के कारणले हामीसँग लाग्ने? उसको भविष्य कहाँ छ र हामीसँग लाग्छ? र अर्को कार्यकर्ता हामी कसरी उत्पादन गर्छौँ पार्टीमा? र आफ्नै पिताले रोपेको वृक्षमा त्यो जरा काट्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो गर्नुभयो भने त्यो उहाँलाई फलिफाप हुँदैन। अहिले मुलुकले खोजेको वैकल्पिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउने मुद्दामा हामी दृढ भएर, एक भएर, प्रतिबद्ध भएर जाने हो। पूर्व पञ्चहरूदेखि अहिलेसम्मका सम्पत्ति, जसका सम्पत्तिहरू चाहिँ अकुत सम्पत्ति कमाएका छन्, त्यो छानबिन हुनुपर्छ, त्यो आयोग बन्नुपर्छ भन्ने हामी आवाज बुलन्द गर्दै अहिले सडकमा जान्छौँ। मूल्य वृद्धिका पञ्चहरूको समेत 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 त्यसमा विकल्प विवादै छैन।
पूर्व पञ्चहरू समेत, पूर्व पञ्चहरू लगायत सबैको।
मैले बेइमानी गरेको छु भने सबभन्दा पहिला कठाघरमा उभ्याएर कारवाही मलाई हुनुपर्छ भन्ने मान्यताका साथ हामी जान सकेनौँ भने जनताका मुद्दाहरू मुखरित हुँदैन। जनताको चाहना के हो हामीले पुरा गर्न सक्दैनौँ। अहिले त जनता गुमराहमा राखिएको छ। दुई तिहाईभन्दा बढी ल्याएको सरकार यो मुलुकमा गुठी विधेयक भनेर ल्यायो एउटा, त्यसैमा फेल। बसको सिन्डिकेट सिद्ध्याउँछु भन्यो, त्यसैमा फेल। ठेकदारहरूलाई कारवाही गरेर कारवाही गर्ने भन्यो, ठेकदारहरूलाई कारवाही गर्नु त कहाँ कहाँ, त्यो ठेक्का पट्टा सम्बन्धी ऐन त करिब करिब 2-3 महिनाभित्रमा 15 चोटि संशोधन भयो होला उनीहरूलाई संरक्षण गर्न। एकजना युवा नेता पर्यटन मन्त्री बनाएर आउनुभयो, यति लज्जावश काम गर्नुभयो, आर्यघाटमा राष्ट्रिय गान गाउन लाग्नुभयो। मलाम गएका मान्छे उठेर राष्ट्रिय गानमा सलाम गर्नुपर्ने भयो, सलामी दिनुपर्ने भयो। अस्ट्रेलियामा त्यत्रो क्षति भएको छ, करिब करिब 75 लाख 1 करोड पशुहरू मरेका छन्, मानवीय क्षति भएको छ। त्यहाँ गएर पर्यटन वर्षको चाहिँ जुलुस गर्न जानुभयो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज हामीसँग राप्रपाका नेता नवराज सिमखडा हुनुहुन्छ र हामी भर्खरै एकीकरण भएको राप्रपा र उसका अबका अप्ठ्यारा र अबका योजनाका सम्बन्धमा हामी छलफल गर्ने गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद,
तपाईँहरूलाई पहिला नेपाल आजको तर्फबाट धेरै धेरै बधाई छ, एक हुनुभएको छ।
धन्यवाद। अब तपाईँले पनि यो एक भएको अवसरमा केही कुराहरू चाहिँ प्रस्ट्याउनको लागि यहाँ मलाई बोलाउनु भयो, अवसर दिनुभयो, त्यसको लागि नेपाल आज र तपाईँहरूलाई सबैलाई धन्यवाद छ।
कतिको उत्साह जागेको छ नेताहरूमा, कार्यकर्ताहरूमा?
सानो पार्टी हुँदाखेरि जुन मान्छेमा नैराश्यता हुन्थ्यो, एक हुँदा ठुलो हुन्छ, स्वाभाविक हो उत्साह जाग्ने। तर अहिले प्रतिबद्धतासहित हामी एक भएको कारणले गर्दा कार्यकर्ता मात्रै होइन, आम जनमानसमा उत्साह जागेको छ।
यो प्रतिबद्धता सहित भन्नाले कस्ता किसिमका
अहिले पार्टीमा तिनवटा नेता त्रय अध्यक्षको नेतृत्वमा हामी गइरहेछौँ र उहाँहरूले हामी यो पार्टीलाई गन्तव्यमा पुर्याउँछौँ भन्ने प्रतिबद्धतासहित आउनु भएको छ। त्यसकारण उत्साह जाग्नु स्वाभाविकै हो।
गन्तव्यमा पुर्याउने भन्नाले
पार्टीलाई आफ्नो एउटा आकार दिने, आकार दिने भन्नाले राष्ट्रियको रूपमा, राष्ट्रको रूपमा जुन वैकल्पिक शक्तिको अहिले खोजी भइरहेको छ यो मुलुकमा, हरेक मान्छेहरू तपाईँ अहिले गएर सोध्नुहोस्, विकल्प भएन हामीलाई। जुन पार्टीहरू नेपाली काङ्ग्रेस होस् वा नेपाल कम्युनिस्ट पार्टी होस्, उनीहरूको विपक्षमा जनता जनलहर आएको छ, तर उनीहरूले आफूलाई विकल्प प्रस्तुत गर्ने पार्टी नभएको कारणले अल्मलिएको अवस्था छ। त्यो विकल्प दिएर हामीले आगामी आउने निर्वाचनमा गन्तव्य भन्नाले राजनीतिको निर्वाचन हो, निर्वाचनले बढीभन्दा बढी सिट जित्ने त्यसको गन्तव्य हो र शासनमा पुग्नु गन्तव्य हो, त्यो लागू गर्ने।
त्यो मार्फत आफ्ना एजेन्डाहरू लागू गर्ने। अब वैकल्पिक शक्ति भन्नुभयो, वैकल्पिक शक्ति त नयाँ शक्ति, नयाँ पात्रहरू, नयाँ सिद्धान्तसहित आएको भए पो वैकल्पिक शक्ति भन्नु। तपाईँहरू त पुरानै नेता, पार्टी पनि पुरानै हो होइन, पटक पटक चुनाव लड्नु भएको, सरकारमा पनि जानुभएको, सबै चिज गरेर टेस्ट भइसकेर अहिले फेरि टुटफुट भएका बेलामा दुई पार्टी एक भए, यस्तोलाई पनि वैकल्पिक भन्छन् त भने।
मुलुक हाँक्न सक्ने क्षमता भएका नेतृत्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। हेर्नुहोस्, त्यो कुरा पटक पटकका व्यवहारले, क्रियाकलापले प्रमाणित गरेको छ र नेपाली जनताले नै त्यो कुरा विश्वास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पटक पटक नेतृत्व तहमा पुर्याएका छन्। विकल्प अहिलेको शासनमा हेर्नुहोस् त, लगभग दुई तिहाईको सरकार छ। कुनै पक्ष कुनैतर्फ नागरिक सन्तुष्ट हुने ठाउँ छैन, मुलुकले निकास पाउने ठाउँ छैन। हिजो काङ्ग्रेसको अवस्था पनि त्यही देखिहालेका छौँ हामीले र आम जनसमुदायले देख्नु भएको छ। त्यसकारण अब मत हाल्ने ठाउँको विकल्प जनताले खोजेको। हिजो हामी फुट्यौँ, यिनीहरू सधैँभरि फुटिरहने र यिनीहरूलाई हामीले किन मत दिने भन्ने जुन सोच राख्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई काङ्ग्रेस र एमाले मतलब कम्युनिस्टले अब यो मुलुकलाई निकास दिन सकेनन्। निकास दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नै हाम्रो विकल्प हो भन्ने भावना जगाउन, उहाँहरूको भावना अनुसार कार्यक्रम लिएर हामी जनमानसमा जान र उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्प बनाउनको लागि, विकल्प हो, मत प्रदान दिनुपर्छ भन्नको लागि त्यही हो हाम्रो अन्तिम कर्तव्य र त्यो कारणले विकल्प हो।
त्यो अठोट र प्रतिबद्धताका साथ राप्रपा अगाडि बढेको हो भने तिनवटा अध्यक्ष किन? यो तिनवटा अध्यक्षको व्यवस्थाले के देखायो भने आपसमा शङ्का छ, आपसमा उपशङ्का छ, अझै पनि नेतृत्वमा टकराव छ, त्यो देखिन्छ नि।
होइन, मेलमिलाप हुँदा केही असहज अवस्था हुनु, केही त्यस्ता परिदृश्यहरू देखिनु स्वाभाविकै हुन्। पार्टी मेलमिलाप हो, कम्युनिस्ट पार्टी पनि दुईवटा अध्यक्ष लिएर बसिरहेको छ, देख्नु भएको छ। मधेसवादी दलहरू छन्, 6वटा अध्यक्ष भएर बसेका छन्।
ती ठाउँमा त टकराव छ, कस्तो झगडा छ द्वन्द्व देख्नु भएको छ नि त। राजापामा कस्तो झगडा छ, नेकपामा कस्तो झगडा छ।
सुन्नुहोस् न, होला अब हामी त्यो झगडा नगरिकन तिनटै नेतृत्वलाई क्षमतावान नेतृत्व छन्, उहाँहरूलाई प्रयोग गर्नुपर्ने भयो कार्यकर्ताले। तिनटै नेतृत्वलाई समान रूपमा उपयोग गर्नुपर्ने भयो कार्यकर्ताले। के को लागि? आम जनतासँग सरोकार राख्ने विषयमा संलग्नता गराउनको लागि, क्रियाशील गराउनको लागि। र अहिले उहाँहरू दुईटा अध्यक्ष हुनुहुन्थ्यो उतापट्टि, राप्रपा संयुक्तमा दुईटा अध्यक्ष हुनुहुन्थ्यो।
अब राप्रपा पनि मिल्दाखेरि अब तिनटै अध्यक्ष भएर महाधिवेशनसम्म सँगसँगै काम गरौँ भन्ने जुन प्रस्ताव वास्तवमा राप्रपाले नै राख्यो, राख्दाखेरि उहाँ सहज रूपमा त्यसलाई चाहिँ स्वीकार्नुभयो। अब यसलाई हामीले शङ्का गर्नुपर्ने, यिनीहरूमा फेरि तकराव छ भन्ने अवस्था हामीले ल्याउनु हुँदैन।
यो नेताहरूमाथि तपाईँहरूको विश्वास छैन क्या हो? किनभने यदि नेताहरूमाथि विश्वास हुन्थ्यो भने घोषणा सभामा गीता छोएर कसम खानु पर्थेन। जसले कसम खान्छ त्यो भनेको यसले धोका दिन सक्छ है भन्ने सम्भावना भएपछि नै उसलाई कसम खुवाउने हो। त्यो परिस्थिति किन बन्यो?
अब यसमा म एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। तपाईँ मार्फत सम्पूर्ण जसले यो युट्युब हेर्नुहुन्छ, यो च्यानल हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जन्म नै जुम्ल्याहाको रूपमा जन्मियो। 2047 साल जेठ 15 गते जुम्ल्याहाको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मियो र 49मा आएर मिल्यो। 51को चुनावको परिणाम अत्यन्त उत्साहजनक आयो। करिब 18% नेपाली जनताको मत राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गर्यो। 54मा वीरगञ्ज महाधिवेशन भयो। फेरि सानातिना मतभेदमै, नीतिगत सिद्धान्तमा मतभेद भएको होइन, सामान्य कुरामै हामी कतै कतै विभाजनका अवस्थातिर गयौँ र 56को निर्वाचन सुखद रहेन। 58 59 पछि 62 63को आन्दोलन आयो। तत्कालीन अवस्थामा वैचारिक मतभेद रह्यो। हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको विषयमा बोल्ने कि नबोल्ने भन्ने मतभेद रह्यो। त्यति बेला पनि पार्टी विभाजन भयो। त्यो विभाजनको सेरोफेरो हुँदाहुँदै एउटा पक्ष संवैधानिक राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको विरुद्धमा गयो। 70को चुनावमा करिब 24 सिट ल्याएर 25 सिटमा प्राप्त गर्यो। गणतन्त्रको कुरा लिएर जाने नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले 12-13 सिटमा प्राप्त गर्नुभयो। दुर्भाग्य राप्रपाको के भयो भने, मैले यहाँसम्म किन निवेदन गरिरहेको छु भने, हामी टुटफुट नभएको भए 47मै यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी एक भएर निर्वाचनमा गएको भए मुलुक अहिले यो दुर्दशामा जाँदैन थियो भन्ने हाम्रो विश्लेषण छ। मुलुक जुन अहिले सङ्कटको घडीमा छ, त्यो सङ्कटको घडीमा मुलुक जाँदैन थियो भन्ने हाम्रो विश्लेषण, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको विश्लेषण भएको कारणले गर्दा हिजोको मेलमिलाप कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि नै हामीले के एउटा चाहिँ सोच राख्यौँ भने, पार्टी विभाजन हुने कारण तल्लो लेभलको जिल्ला लेभलसम्मका कार्यकर्ताबाट होइन, केन्द्रीय तहका नेतृत्वमा बस्ने मान्छेहरूबाट पार्टी विभाजन हुने मिल्ने, विभाजन हुने मिल्ने, यो परिपाटी भएकोले अब फुटाउँदैनौँ भन्ने प्रतिबद्धता हामीले गराउनु के को लागि परेको भने, आम नागरिक, आम शुभचिन्तक, तमाम पार्टीका कार्यकर्ताहरूलाई विश्वास दिलाउनु पर्ने चाहिँ निश्चित भएको। फेरि मिल्यो फेरि फुटिहाल्छ कि भन्ने जुन भावना छ, त्यो वर्गसँग हामीले मेसेज पुर्याउनुपर्छ, सन्देश दिनुपर्छ। अब यिनीहरू फुट्दैनन्, यिनीहरू यो राष्ट्रको हित हुने काम गर्छन्, त्यो पक्षमा हामी गर्छौँ भनेर प्रतिबद्धता जनाउनुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ।
त्यो गीता छुवाएर प्रतिबद्धता गराउने काम तपाईँको आफ्नो योजना हो अथवा तपाईँहरूले आपसमा सल्लाह गरी गर्नुभयो?
धेरै साथीसँग सल्लाह गऱ्यौँ र मेरो व्यक्तिगत योजना होइन, हाम्रा जिल्लाका साथीहरूसँग, बाहिरका साथीहरूसँग सल्लाह गऱ्यौँ र मैले एउटा फेसबुकमा स्ट्याटस लेखेँ, अब मिल्ने भए नेताहरूले भीष्म प्रतिज्ञा गर्नुपर्छ भनेर 3-4 दिन अगाडि लेखेपछि के प्रतिक्रिया आयो भने, तपाईँहरूले यो गराउँदाखेरि उपयुक्त हुन्छ, त्यो गऱ्यो भने विश्वास बढ्छ भन्ने आम जनमानसको पनि त्यो प्रतिक्रिया हामीले त्यो स्ट्याटस मार्फत हेऱ्यौँ, सुझावहरू मार्फत हेऱ्यौँ। हेरिसकेपछि पार्टीको केन्द्रीय समितिको बैठकमा मैले, हाम्रो तत्कालीन अवस्था दुईवटा पार्टी थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष कमल थापालाई बैठकमा म पनि थिएँ, म केन्द्रीय सदस्यको हैसियतले आफ्नो कुरा राख्ने अवसर थियो। र अब मेलमिलाप गर्दा हिन्दू धर्म मान्ने, हामी हिन्दू धर्मका अनुयायीहरू र गीताको पुस्तक समातेर अब हामी पार्टी फोड्दैनौँ भनेर वचनबद्धता गर्नुपर्छ। त्यसले आम कार्यकर्ता, जनता, शुभेच्छुकहरूमा एउटा दृढता हुन्छ,
एउटा विश्वासको माहौल सिर्जना गरेको छ यसले।
सिर्जना हुन्छ,
राप्रपा हो, जसरी तपाईँले इतिहासको व्याख्या गर्नुभयो त्यही गरी भोलिका दिनमा फेरि फुटिहाल्छ नि भन्ने त्यो नहोस् भन्नको निम्ति गीता छोएर कसम खाएपछि यसले एउटा आम कार्यकर्ताहरूमा विश्वासको वातावरण सिर्जना गर्यो भन्ने तपाईँलाई लाग्यो।
त्यो गर्छ भन्ने हिसाबले केन्द्रीय समितिको बैठकमा प्रस्तुत गऱ्यौँ। अब राप्रपा संयुक्तको बैठकमा मैले प्रस्तुत गर्न पाउने कुरा पनि आएन। नभएपछि हिजो जहाँ हाम्रो मेलमिलाप कार्यक्रम थियो त्यो कार्यक्रममा कुरा त उठाउनु पर्यो नि। मैले फेसबुकमा लेखेको कारणले बा मैले हाम्रो कार्य समिति अथवा तत्कालीन अवस्थाको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य समितिमा मात्रै यो कुरा प्रस्तुत गरेर त त्यहाँ एजेन्डामा र प्रस्तावमा आउने कुरा त भएन, हिजोको कार्यक्रममा समावेश हुने कुरा त भएन। र यसलाई कसरी प्रस्तुत गर्ने त भन्दा हाम्रा केही साथीहरूसँग सल्लाह गरेर त्यहाँ मञ्चबाटै हामीले चाहिँ नि तपाईँहरूले गीता छोएर कसम खाएर अब पार्टी फुटाउँदैनौँ, इमान्दारीपूर्वक अगाडि बढाउँछौँ भन्नुपर्छ भनेर भन्ने अवस्था सिर्जना भयो। र केही पत्रिकाहरूले त माइक खोसेरै भन्नुभयो, त्यस्तो खोसिहाल्या चाहिँ होइन, तर 1-1.5 मिनट चाहिँ त्यो माइक जो एङ्करिङ गर्नुहुन्थ्यो उहाँको हातबाट लिएर गरेकै हो र त्योले गर्दा वातावरण बन्यो। र पहिल्यै भनिरहेको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाज्यूले गीता आफैले बोकेर आउनु भएको छ। यिनीहरूले यहाँ गर्छन्, उहाँहरूले के चिन्नु भएको छ भने हामी केही साथीहरूले हल्ला गर्न चाहेपछि यिनीहरू हल्ला गर्छन्, अब हल्ला गरे गीताको पुस्तक त चाहियो भन्ने खालको सोच राख्नु भएर बा यो कुरा उठिसकेको छ बा नउठे पनि आफ्नै मनोविज्ञानले पनि म चाहिँ अब आम जनतालाई कार्यकर्तालाई आश्वस्त पार्छु भन्ने उहाँको कुन मनसायले ल्याउनु भएको थियो, उहाँले आफैले पुस्तक लिएर आउनु भएको छ। हामीले लिएर गएको पुस्तक चाहिँदैन भनेर फर्काउनु भयो। मलाई लागेको थियो अब यो हामीले जुन प्रस्ताव राख्यौँ यसको चाहिँ विरुद्धमा हाम्रा नेतृत्व तह जानुभएको छ भन्ने लागेको थियो, तर उहाँले आफ्नै किताबबाट अन्तिममा आफ्नै बगलीबाट गीताको पुस्तक झिकेर वचनबद्धता व्यक्त गरेको कुरो त आम सञ्चार माध्यममा आएको छ, त्यो तपाईँहरूले पनि देख्नुभयो र
कतै यहाँहरू गीताको कसम खाँदैनन् कि भन्ने एउटा मनमा कता कता त्यो पनि थियो।
मलाई र हामी अरू कार्यकर्तालाई पनि। र त्यो गीताको प्रस्ताव, गीता छोएर तपाईँहरूले पार्टी फुटाउँदैनौँ, यो मुलुकको लागि हितको काम गर्छौँ भन्ने वचनबद्धता व्यक्त गर्नुपर्छ भन्दा त्यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कार्यकर्ताहरूको एकै स्वरले एकै आवाजले समर्थन गर्नुभएको थियो। त्यसको प्रभाव पनि नेतृत्व तहमा पर्यो र उहाँहरू तिनैजनाले बोलाइको अन्तिम अन्तिममा गीता समाएर हामी इमान्दारीपूर्वक काम गर्छौँ भन्नुभएको छ। त्यसले गर्दा हामी उत्साहित छौँ। आम नागरिकलाई त्यो प्राप्त भएको छ, सन्देश प्राप्त भएको छ। उहाँहरू पनि अब यिनीहरू मिलेर गरे भने गर्न सक्छन् मुलुकको लागि। अहिले नागरिकले खोज्या त मुलुकको लागि गर्न सक्ने शक्ति खोज्या छ।
अब यो प्रेम, युद्ध र राजनीतिमा सबै कुरा जायज हुन्छ भन्छन्, त्यसकारण अब अहिले गीता छोएर के भयो र?
हेर्नुहोस्,
भोलिको दिनमा राजनीतिक परिस्थिति फरक हुन सक्छ र अलिकति केही शङ्का लाग्ने कुराहरू पनि छन्। जस्तो मैले तिनवटा अध्यक्ष कुरो तपाईँलाई भनि नै हालेँ, त्यसपछि तपाईँहरूको चुनाव चिन्हको कुरो अहिलेसम्म टुङ्गिन सकेका छैन, कार्यसमितिहरू बन्न सकेका छैनन्, होइन? अब राज संस्थाकै विषयमा पनि अझै पनि शङ्का छ। सुनिल थापा त्यहाँ देखिनु भएन, पशुपति शमशेर हिजोका दिनमा गणतन्त्रमा भोट हालिसकेको नेता हुनुहुन्छ, होइन? हिजोकै दिनमा कमल थापामाथि पनि प्रश्न छ, अहिले माफ माग्दै हुनुहुन्छ तपाईँहरूको नेता कि गणतन्त्रको सरकारमा उहाँ सहभागी भएर राष्ट्रपतिको निर्वाचनमा प्रस्तावकका रूपमा देखिएर अब अन्तर्राष्ट्रिय स्तरमै यो संविधान उत्कृष्ट संविधान हो भन्ने भाषण गरेर यी विभिन्न चिजहरूको एउटा चपेटामा नेतृत्वहरू गाँजिएका छन्। त्यो भए हुनाले भोलि फेरि यो गीताको कसमले उहाँहरूलाई बाँध्न सक्दैन, उहाँहरू त्यहाँबाट फुत्किने सम्भावना पनि छ भन्ने आशंकाहरू चाहिँ छ भाइ।
यो तपाईँहरूले आशंका जे गरे पनि अहिले तत्कालीन रहेका त्रय अध्यक्षहरूले अब पार्टी विभाजन गर्नुहुन्न भन्नेमा हामी विश्वस्त छौँ। एक नम्बर कुरा। दुई नम्बर, गीता यस्तो पुस्तक हो, हिन्दू धर्मावलम्बीहरूको लागि संसारमा सबभन्दा ठुलो, गीताभन्दा ठुलो कुनै पुस्तक छैन, कुनै धर्मको चाहिँ व्याख्या भएको छैन। त्यसकारण हामी अत्यन्त श्रद्धा गर्ने भागवत गीतालाई जसले छोएर चाहिँ अब हामीबाट यी क्रिया हुँदैनन्, यी कर्म हुँदैनन् भन्नुभएको छ, त्यसबाट कुनै शङ्का गर्नुपर्ने अवस्था रहेन। अर्को कुरो, तपाईँले तिनवटा अध्यक्ष परिस्थितिजन्य अवस्थाले तिनवटा अध्यक्ष बनाउनु परे अवस्था हो। उहाँहरूमा अब त्यो मेलमिलाप नहुने, मेलमिलाप नगर्ने भन्ने अवस्थै आउँदैन। अब आफै मेलमिलाप गरेर पार्टीलाई उहाँहरूले निरन्तर रूपमा चाहिँ गन्तव्यमा नपुर्याउने हो भने यो पार्टी नफुट्या भए त अहिले रुलिङ पार्टी भइरहन्थ्यो। त्यो कुरालाई कन्भिन्स गर्नको लागि हामीले यो काम गऱ्यौँ। र अर्को कुरा, अब फेरि फुट्छन् कि भन्ने आशंका हामीलाई भन्दा, फेरि यिनीहरूले बेइमानी गर्छन् कि भन्ने आशंका हामीलाई भन्दा अहिलेका युवा साथीहरूलाई हामीले दिनु थियो, युवा वर्गलाई दिनु थियो। त्यसमा मैले भनेको छु, अहिलेको अवस्थासम्म 30 वर्ष हो मैले यो पार्टीमा लागेको, तपाईँहरूको टुटफुटले गर्दा अहिले दुर्भाग्यपूर्ण अवस्थामा हामी उभिएका छौँ। अब फेरि इलेक्सनहरू आउँछन्, पार्टीहरू चलाउँदै गइन्छ, फेरि तपाईँहरू टुटफुट गर्नुभयो, फेरि धोका भयो भने युवा के कारणले हामीसँग लाग्ने, उसको भविष्य कहाँ छ र हामीसँग लाग्छ? र अर्को कार्यकर्ता हामी कसरी उत्पादन गर्छौँ पार्टीमा? पार्टी त क्याडर्स उत्पादन गर्ने हो नि, क्याडर्स उत्पादन गर्नमा त भविष्य कहाँ लिएर सुम्पिने? अब पशुपति राजाले 8-10 वर्ष गर्नु होला, प्रकाश चन्द्रले 8-10 वर्ष गर्नु होला, उमेरको हदले पनि गर्ने कुरा हो नि त। पोलिटिक्स, क्रियाशील पोलिटिक्स गर्न त्यो स्वस्थले पनि दिनु पर्यो। र कमल थापा, श्रद्धेय कमल थापाज्यूले 8-10 वर्ष गर्नु होला, 15 वर्ष गर्नु होला भन्दा धेरै। मै अहिले 65 वर्ष भएँ, मैले बढी गरेँ भने 5-7 वर्षभन्दा गर्न सक्ने अवस्था छैन। मभन्दा पछि आउने नेतृत्व कि नवराज त 30 वर्ष गऱ्यो, केही प्राप्त भएको छैन, जहिले पनि पार्टी टुटफुट छ, कहिले यता भनेको छ कहिले उता भनेको छ भनेपछि मभन्दा आउने पछाडि आउने नेतृत्व किन आउँछ क्रियाशील भएर? होइन, यिनीहरू दृढ छन्, लागेका छन्, गर्छन्, मुलुकको लागि गर्छन्, एक भएर अगाडि बढ्छन्, यिनीहरू राष्ट्रवादी हुन् भन्ने सन्देश हामीले दिन सक्यौँ भने मेरो पछाडि लाइन लाएर भोलि अध्यक्ष बन्ने वा मेरो ठाउँमा काम गर्ने साथीहरू धेरै आउँछन्।
चुनाव चिन्हमा किन कुरा मिलेन?
यो चुनाव चिन्हको विषयमा अहिले कुरा नमिलिसके होइन, 6 महिनाभित्र गर्ने भनेको छ। यो अहिले निर्वाचन पनि नभएको भएर यसलाई टुङ्गाइ नहालेको, वृहत साथीहरूसँग छलफल गरेर टुङ्ग्याउनु उपयुक्त हुन्छ भन्ने दृष्टिकोणले अस्ति बैठक बस्दा त चुनाव चिन्हको विषयमा त धेरै कुरा भएन, उहाँहरूको सानो बैठक बसेर एकताको कुरा गर्नुभयो। अलि बृहत छलफल गरेर यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने मनसायले नटुङ्ग्याएको हुन्छ भन्ने, नटुङ्ग्याउनु भएको जस्तो लाग्छ मलाई। अब निर्वाचन चिन्ह मात्रै टुङ्गिया छैन, झन्डा टुङ्गिसकेको छ, पार्टीको नाउँ टुङ्ग्यो, 1.5 वर्षभित्र अधिवेशन गर्ने भनेर टुङ्ग्यो र क्रियाशील सदस्यबाट महाधिवेशन प्रतिनिधि छान्ने भनेर टुङ्ग्यो। अहिलेको हाम्रो विधानमा क्रियाशील सदस्यबाट महाधिवेशन प्रतिनिधि छान्दा नेपाल अधिराज्यबाट र बाहिरबाट समेत प्रतिनिधित्व गर्ने, विदेशबाट समेत प्रतिनिधित्व गर्ने हुँदा करिब 5000 महाधिवेशन प्रतिनिधि हुन्छ। त्यसरी छानिएर आउनुपर्छ महाधिवेशन प्रतिनिधि। हरेक प्रदेशबाट 8 जना आउनुहुन्छ। क्रियाशील सदस्य, सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि छानिन्छ। त्यसले गर्दा एउटा एक किसिमको माहौल क्रिएट हुन्छ हरेक गाउँमा, हरेक टोलमा, हरेक वडाबाट ती सदस्य बन्छन् र त्यहाँबाट महाधिवेशन प्रतिनिधि छान्नको लागि बढीभन्दा बढी भोट प्राप्त गर्नेले हरेक प्रदेशबाट 8 जना आउँछन् र यसले एउटा ठुलो माहौल क्रिएट हुन्छ।
अब यो माहौल क्रिएट तपाईँहरू केही हिसाबमा भएको छ, अझै गर्नुहोला, तर माथिल्लो स्तरमा माहौल क्रिएट गर्ने क्रममा अलिकति माहौल बिग्रिया पनि हो कि, जस्तै महामन्त्री समेत रहिसक्नुभएका सुनिल थापा उहाँ त्यहाँ हुनुहुन्न, उहाँ चाहिँ गणतन्त्रमै उहाँ विश्वास गरिरहनु भएको छ, उहाँलाई त तपाईँहरूले कन्भिन्स गराउन सक्नु भएन।
यस्तो हो, उहाँ हिजो नआउने बित्तिकै उहाँले चाहिँ त्यतातिर क्रियाशीलता नहुने हो कि सक्रिय नहुने हो कि भन्ने कुरा अहिले म भन्न सक्ने अवस्थामा छैन। उहाँका अभिव्यक्तिहरू अरूहरूले भन्दाखेरि चाहिँ त्यस्ता कुरा सुनिनमा आएको छ। हेर्नु, सुनिएको कुरामा हामीले निश्चिन्ता गर्नु हुँदैन। उहाँ अन्यत्र कहीँ पनि जानुभएको छैन। मलाई त के लाग्छ भने यो पार्टी स्थापना गर्दाखेरि सुनिल थापाको बुवा सूर्यबहादुर थापाको ठुलो योगदान छ। त्यो योगदान र आफ्नै पिताले रोपेको वृक्षमा त्यो जरा काट्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो गर्नुभयो भने त्यो उहाँलाई फलिफाप हुँदैन
अब उहाँ त अब गणतन्त्र भन्दै हुनुहुन्छ नि त,
होला। कालान्तरमा गएर होइन, ठिक छ, पशुपति राजाहरूले नि त गणतन्त्र भने हो नि, डाक्टर प्रकाश चन्द्र लोहनीले नि गणतन्त्र भने हो नि। मान्छे कालान्तरमा गएर परिवर्तन हुनसक्छ र परिवर्तन हुनु पनि पर्छ। हिजो परिस्थितिजन्य अवस्थामा उहाँहरू बग्न सक्नु भएन त्यो हावासँग, र केही मान्छेहरू चाहिँ राजा पनि चाहिन्छ, गणतन्त्र हुँदैन, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयताले नि मुलुक चल्दैन भनेर केही मान्छेहरू उभिए, केही उभिन सक्नु भएन, परिस्थितिजन्य अवस्थाहरू हुन्छन्, त्यसलाई हामीले सधैँभरि उ गरिरहनु पर्दैन, टार्गेट गरिरहनु पर्दैन।
तर के हो भने गणतन्त्रमा अब पशुपति शमशेर पनि गइसक्नुभएको तपाईँले भनि नै हाल्नुभयो, लोहनी पनि गइसक्नु भएको र गणतन्त्रको सरकारमा बसेर गणतन्त्रका एजेन्डालाई सफल बनाउनुको निम्ति कमल थापाले पनि काम गरिसक्नु भएको, त्यो भए हुनाले यही ठिक छ भन्ने कुरो जो तर्क छ त्यो पनि त बलियै छ नि।
गणतन्त्रका एजेन्डाहरूलाई ठिक छ भनेर कमल थापाले भनेको कुरो म अहिले पनि मान्न तयार छैन।
संविधान उत्कृष्ट छ भने के हो?
बिल्कुल हो, त्यो संविधानभित्र हाम्रा असहमतिहरू रहँदा रहँदै ती असहमति बाहेकका कुराहरू उत्कृष्ट छ भनेकै हो। अहिले पनि त्यही संविधान अन्तर्गत हामी काम गरिरहेछौँ र त्यो संविधान उत्कृष्ट छ नै भनिरहेछौँ। किनभने एक्सर्साइज नगरेसम्म, त्यसलाई प्रयोग नगरेसम्म कहाँनिर विक छ भनेर पत्ता लगाउन सकिन्न, केही कुराहरू विक होलान्। हामीले त्यो संविधान बन्दाखेरि गणतन्त्र भन्दा हामीले त्यसको अपोजमा राजतन्त्र भनेर हात उठायौँ।
राष्ट्रपतिको चुनावमा प्रस्तावक बन्ने कुरा के हो?
म एकछिनमा म तपाईँकै कुरामा आउँदैछु।
राष्ट्रपति त गणतन्त्रको प्रतीक,
उठायौँ र राजतन्त्रको पक्षमा 25 भोट गयो, सङ्घीयताको विरुद्धमा 25 भोट गयो, धर्मनिरपेक्षताको विरुद्धमा धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषयमा 25 भोट गयो र गणतन्त्रको विषयमा राष्ट्रपतिको समर्थक र प्रस्ताव बन्ने भन्ने कुरा अब यो संविधान नमानेर हामी जङ्गल जानु पर्थ्यो। अब तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ, यो संविधान परिवर्तन केबाट हुन्छ? दुईटा कारण छन्। एउटा कारण हामीले जङ्गलमा गएर वा बन्दुक उठाएर वा ठुलो आन्दोलन सिर्जना गरेर, बढीभन्दा बढी आन्दोलन सिर्जना गरेर मुलुकलाई ठप्प बनाएर तहस नहस बनाएर परिवर्तन गर्ने एउटा विकल्प छ। अर्को विकल्प यो संविधानसँग सहकार्य गर्दै दुई तिहाई बहुमत प्राप्त गरेर अवस्था आफ्नो सृजित गरिसकेपछि परिवर्तन गरेर हाम्रा मुद्दा स्थापित हुने हुन्। तीनटा बाटो छैन। अब यो संविधानमा समर्थक र प्रस्ताव बस्यो भन्ने जहाँसम्मको सवाल छ,
त्यो त गणतन्त्रको प्रतीकमा हो नि त।
होइन होइन,
राष्ट्रपति भनेको त गणतन्त्रको प्रतीक हो, त्यसलाई मानिसकेपछि
सुन्नुहोस्, त्यसलाई त हामीले मानिसक्यौँ। तपाईँ संविधान सभाको सदस्य हुनुभयो, अर्थात् हामी गणतन्त्र नमान्ने मान्छे संविधान सभाको सदस्य भयौँ, हामीले शपथ ग्रहण केमा लिन्छौँ? कुन संविधान अन्तर्गत लिन्छौँ? त्यो नमान्नुहोस्। गाउँपालिकाको सभामुख भयो, मतलब मेयर भयो नगरपालिकाको, गाउँपालिकाको अध्यक्ष भयो, ओडाको ओडा सदस्य भयो, त्यसले शपथ कुन अन्तर्गत लिन्छ?
मैले संविधान नमान्ने भनिनँ, संविधानका केही कुराहरूमा तपाईँहरूको रिजर्भेसन रहन सक्छ, तर राष्ट्रपतिको चुनावमा प्रस्तावक र समर्थक बन्नु भनेको त त्यो त अचम्म लाग्दो हो नि तपाईँहरूका लागि।
होइन, परिवर्तन नगरेसम्म त राष्ट्रपतिलाई हामीले स्वीकारिहाल्यौँ नि। जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ, हाम्रा असहमति छन्, परिवर्तन गर्न नसक्दा हामी के गर्छौँ त? राष्ट्रपति मान्दैनौँ?
भनेपछि गणतन्त्र मानियो,
नो, होइन। यो गणतन्त्र राष्ट्रपति भएको पद्धतिमा हामी काम गरिरहेछौँ। अहिले त राष्ट्रपतिलाई मानेकै हो त। जति बेला हाम्रा असहमतिहरूलाई सहमतिको बिन्दुमा पुर्याउने अवस्थामा हामी पुग्छौँ, त्यति बेला परिवर्तन गर्ने हो,
राज संस्था नल्याएसम्म राष्ट्रपतिलाई मानिन्छ,
विकल्प छैन।
राष्ट्रपति व्यवस्था मानिन्छ।
होइन, संविधानले राष्ट्रपति व्यवस्था ल्याएको छ त। जब राजतन्त्र हामी प्राप्त गर्न सक्छौँ, जब हिन्दू राष्ट्र प्राप्त गर्छौँ, जब सङ्घीयतालाई हामी यहाँबाट मिल्काउन सक्छौँ, त्यति बेला मात्रै हाम्रा तिनवटा मुद्दा स्थापित हुन्छन्। यो चाहिँ हाम्रा पार्टीका मूल मुद्दाहरू भए। अब अरू विकास निर्माणका कुरासँग सहकार्य गर्दै जानुपर्छ। त्यही संविधान अन्तर्गत बनेका ऐन कानुन नियमावलीहरू छन्, त्यसलाई सहकार्य गर्दै विकास निर्माणका कार्य लगायतका कुराहरूमा हामी जानुपर्ने कुराहरू छँदैछन्, त्यसलाई बोकेर सँगसँगै जाने हो। हेर्नुहोस्, अहिले मुलुकले खोजेको वैकल्पिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउने मुद्दामा हामी दृढ भएर, एक भएर, प्रतिबद्ध भएर जाने हो। त्यसमा
नयाँ जोसका साथ आएको पार्टी छ। अब तपाईँहरूका तत्कालीन फटाफट गर्ने कार्यक्रमहरू के छन्?
कार्यक्रम बन्दैछ। अब अहिले तत्कालै भनिहाल्ने कुरो भएन।
केन्द्रीय समिति भनेपछि केन्द्रीय कार्य समितिले कार्यक्रमहरू तय गर्छ र मेचीदेखि महाकालीसम्म हाम्रा जनताका सरोकारका विषयमा उठाउने मुद्दाहरू छन्। भ्रष्टाचार बढेको छ, त्यसको विरुद्धमा आन्दोलन गर्नु छ। अनियमितता भएको छ, त्यसका विरुद्धमा हामी सशक्त रूपमा आवाज उठाउनु पर्नेछ। मैले तपाईँहरूसँग कुरा हुँदा पटक पटक अघि पछि पनि भनेको छु, पूर्व पञ्चहरूदेखि अहिलेसम्मका सम्पत्ति, जसका सम्पत्तिहरू चाहिँ अकुत सम्पत्ति कमाएका छन्, त्यो छानबिन हुनुपर्छ, त्यो आयोग बन्नुपर्छ भन्ने हामी आवाज बुलन्द गर्दै अहिले सडकमा जान्छौँ। मूल्य वृद्धिका पञ्चहरूको समेत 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 त्यसमा विकल्प विवादै छैन।
पूर्व पञ्चहरू समेत, पूर्व पञ्चहरू लगायत सबैको।
मैले बेइमानी गरेको छु भने सबभन्दा पहिला कठाघरमा उभ्याएर कारवाही मलाई हुनुपर्छ भन्ने मान्यताका साथ हामी जान सकेनौँ भने जनताका मुद्दाहरू मुखरित हुँदैन। जनताको चाहना के हो हामीले पुरा गर्न सक्दैनौँ। अहिले त जनता गुमराहमा राखिएको छ, कुरा एउटा गरियो, काम अरू भइरहेछ नि। त्यसबाट ठिक कुरा र ठिक काम गर्नुपर्छ। मलाई एउटा मदन भण्डारीको कुरा याद आउँछ, राजनीति फट्याइ होइन भन्नुभएको छ उहाँले। त्यो कुरो मैले सधैँ स्मरण गर्ने गरेको छु। किन फट्याइ होइन राजनीति कर्म भन्नुहुन्छ भने, म एकपटक तपाईँ कहाँ मत माग्न आएँ, केही काम गरिदिन्छु भनेर आएँ, मैले तपाईँलाई गरिदिन्छु भने काम गर्न सकिनँ भने भोलि तपाईँ कहाँ जाँदा तपाईँले मलाई जवाफ दिनुहुन्छ नि कि तैँले यो काम गर्छु भने त्यस गर्न सकिनस् भनेर। राजनीति फट्याइमा हुँदैन भन्नुभएको छ। त्यो कुरो म मदन भण्डारीज्यूको जुन छ त्यसलाई म महान रूपमा मान्छु। राजनीति सबै फट्याइ होइन, तर अहिलेका नेतृत्व तहले फट्याइमा राजनीति गर्नुभएको छ, भुल भुलाइमा राजनीति गर्नुभएको छ। अब तपाईँ देख्दै जानु होला, अहिले कोरोना भाइरसको जुन कुरा आएको छ संसारमा, यो बढेर गएर विदेशबाट चाहिँ सारा नेपालीहरू यो मुलुकमा फर्केर आउनुपर्ने अवस्था रह्यो। रगत पसिना बगाएर ल्याएको चाहिँ रेमिटेन्सले जुन मुलुक चलेको थियो, ती दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वास्थ्य सुरक्षाको लागि भए पनि नेपाल फर्काउनु पर्ने अवस्था आउँदैछ भन्ने मलाई आशंका छ। त्यो अवस्था आयो भने मुलुक के हुन्छ? फटाइ गरेर हुन्छ? आय आर्जन सबैतिर घाटा छ, उद्योग व्यवसाय ठप्प छन्, भएका उद्योग व्यवसाय बेचेका छौँ। राजा महेन्द्रले बनाएका उद्योग व्यवसाय राख्नु हुँदैन भनेर बेच्यौँ, त्यति दुराग्रह राख्यौँ, पूर्वाग्रह राख्यौँ। अहिले मुलुक उद्योग व्यवसायबाट ठप्प छ, रोजगारी बन्द छ, कृषि उपज बन्द छ। हाम्रो मुलुक अब 15-20 वर्षपछिको अन्तरालमा अर्बौँ अर्बौँ रुपियाँको खाद्यान्न बाहिरबाट किनेर ल्याउनु पर्ने भयो, जसलाई हामी यो अनाजको भण्डार भनेर हामी भन्थ्यौँ। यो मुलुक खान नपाउने अवस्थामा पुग्यो, बाहिरबाट अनाज आएन भने।
अब यो परिस्थितिबाट छुटकारा पाउनुको निम्ति अहिलेको सरकारले विकास र समृद्धिको अभियान थाल्दै त्यही किसिमका घोषणापत्र, त्यही किसिमका नीति कार्यक्रम, त्यही किसिमको प्रतिबद्धता हैन उसले ल्याएको छ। तपाईँलाई विश्वास छैन अहिले गभर्मेन्टमाथि?
होइन, कसरी विश्वास मान्ने? यो सरकारको सबभन्दा प्रमुख प्रवक्ता भनेर राखेका मान्छेले 70 करोड रुपियाँको डिल गर्छन् र 27 अरबमा हुने कुरामा 1 अरब बढाउन भनेर भने सञ्चार माध्यममा आछ।
पुष्टि हुन बाँकी छ।
पुष्टि होला आफ्नो ठाउँमा छ, तर साउन्ड त उहाँको आएको छ। जसले पहिला भन्यो उहाँले अहिले कुरो बदल्नुभयो, के गर्नुभयो मलाई थाहा छैन, तर सञ्चार माध्यममा आयो, त्यसलाई चुनौती दिने अवस्था त आएको छैन। त्यसकारण हेर्नुहोस्, मुलुक बन्ने भने निष्ठा चाहिन्छ, निष्ठा नभइकन बन्दैन। इमान्दारिता चाहिन्छ, इमान्दारी नभए पनि बन्दैन।
अहिलेको प्रधानमन्त्री यसै गरी त्यही पार्टीका अर्का अध्यक्ष वा वेटिङ प्राइम मिनिस्टर प्रचण्डमाथि तपाईँहरूको विश्वास छैन?
होइन, अहिलेको प्रधानमन्त्रीमाथि चाहिँ अहिले म केही नबोलौँ, किनभने उहाँ स्वास्थ्य उपचारको लागि हस्पिटलमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म अहिले कमेन्ट गर्दिनँ उहाँको विषयमा। उहाँहरूले जुन चलाएर आउनुभएको क्रियाकलाप छ त्योमाथि म मात्रै होइन, तमाम नेपाली जनता विश्वस्त छैनन्। उहाँहरू अत्यन्त फेल हुनुभयो। हेर्नुहोस्, दुई तिहाईभन्दा बढी ल्याएको सरकार यो मुलुकमा गुठी विधेयक भनेर ल्यायो एउटा, त्यसैमा फेल। बसको सिन्डिकेट सिद्ध्याउँछु भन्यो, त्यसैमा फेल। ठेकदारहरूलाई कारवाही गरेर कारवाही गर्ने भन्यो, ठेकदारहरूलाई कारवाही गर्नु त कहाँ कहाँ, त्यो ठेक्का पट्टा सम्बन्धी ऐन त करिब करिब 2-3 महिनाभित्रमा 15 चोटि संशोधन भयो होला उनीहरूलाई संरक्षण गर्न। यस्तो अवस्था हरेकतिर यहाँ यो सरकार असफल भएको छ। र त्यति मात्रै हो र पर्यटनको कुरा गऱ्यौँ हामीले, पर्यटनबाट मुलुक बनाउँछौँ भन्यौँ। एकजना युवा नेता पर्यटन मन्त्री बनाएर आउनुभयो, यति लज्जावश काम गर्नुभयो, आर्यघाटमा राष्ट्रिय गान गाउन लाग्नुभयो।
मलाम गएका मान्छे उठेर राष्ट्रिय गानमा सलाम गर्नुपर्ने भयो, सलामी दिनुपर्ने भयो। अस्ट्रेलियामा त्यत्रो क्षति भएको छ, करिब करिब 75 लाख 1 करोड पशुहरू मरेका छन्, मानवीय क्षति भएको छ। त्यहाँ गएर पर्यटन वर्षको चाहिँ जुलुस गर्न जानुभयो। कहाँ सफल भएको छौँ हामी? कहाँ सफल भएको छौँ?
अब ठिक छ, तपाईँले यत्रो चित्र अगाडि उभ्याइसकेपछि अब तपाईँहरूको मोटो भनेको राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, त्यो त सहज रूपमा सम्भव छैन। तपाईँहरूले अब र्याली गरेर, मेची महाकाली यात्रा गरेर, भ्रष्टाचार विरुद्ध अभियान चलाएर त्यो त सम्भव छैन। अब तपाईँहरूले 3 वर्षपछि हुने चुनावमा 2/3 ल्याएर संविधान संशोधन गरेर त्यसो गराउँछौँ भन्ने कुरा पनि पत्याउन गाह्रो छ, होइन? अब भयङ्करै ठुलो क्रान्ति गरेर यो व्यवस्थाले तपाईँहरू उल्टाउनु होला, त्यसमा पनि विश्वास गर्न गाह्रो छ। के गर्ने हो त?
होइन, समयको प्रतीक्षा गर्नुपर्छ। हेर्नुहोस्, 1982मा 2 सिट ल्याएको भाजपा होइन इन्डियामा, 18 20 38 वर्ष अर्थात् 19 18 37 वर्षमा त्यो अवस्थामा पुग्यो। अघि पनि मैले भने हाम्रो नेतृत्वमा कमी कमजोरी नआइदिएको भए, कार्यकर्तामा होइन नेतृत्व तहमा, त्यो पनि सेकेन्ड पुस्ता र फर्स्ट पहिलो पुस्तामा नआइदिएको भए आज पार्टीले धेरै ठुलो छलाङ मार्थ्यो। दुर्भाग्य, अब हामी त्यता जान नजाउँ। मेहनत गऱ्यौँ भने नेपाली जनताले केही वर्षभित्र हामीलाई दुई तिहाई बहुमत दिन्छ। तर हामीमा इमान्दारिता हुनु पर्यो।
तपाईँहरूले 2/3 नपाएसम्म राज संस्था फर्किन्न, हिन्दू राष्ट्र कायम हुन्न।
परिस्थितिजन्य अवस्थालाई अहिले आङ्कलन गर्न सकिन्न। हाम्रो मान्यता हामी सौहार्द रूपमा, सहज रूपमा, संवैधानिक तरिकाबाट परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छौँ, स्थापना गराउनुपर्छ।
कता कता के सुनिन्छ भने अहिलेका गणतन्त्रवादी नेताहरू जो जो छन्, जसले यो देशमा गणतन्त्र ल्याए, उनीहरूलाई नै हिन्दू राष्ट्र र राज संस्था ल्याउनुको निम्ति बाध्य पारिँदैछ, यसमा छिमेकी बाह्य शक्तिहरू पनि लागेका छन् भन्ने सुनिन्छ। कति सत्य हो?
अब त्यो मेरो जानकारीमा नभएको कुरो मैले यसमा बोल्नु पनि मिलेन। ल्याउनु हो भने उहाँहरूलाई फुलको मालाले हामीले पनि स्वागत गर्छौँ। सद्बुद्धि आओस्, चाहे कसैको प्रभावमा परेर, चाहे आफ्नै सद्बुद्धिबाट दुईटा कुरा उहाँले गरिदिनु भयो भने, तिनवटा कुरा उहाँले गरिदिनु भयो भने उहाँहरूलाई हामीले स्वागत गर्नै पर्छ। संवैधानिक राजतन्त्र स्थापना गरिदिने, धर्मनिरपेक्षबाट धर्म सापेक्ष मुलुक बनाइदिने, यो सङ्घीयता भन्ने जुन भारी छ त्यो भारीबाट नेपाली जनतालाई मुक्त गराइदिने, यो तिनवटा काम गरिदिनु भयो भने हामीले पनि उहाँहरूलाई स्वागत गर्नुपर्छ। फुलमालाले हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ, कदर गर्छौँ।
हस्, thank you very much.
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।